प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। आज फेरि पनि विक्रम सम्वत 8 गते असार 2082 साल, अङ्ग्रेजी 22 तारिक जुन महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media Ministryको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र हामीले अनुग्रहको विषयमा क्रमशः हामी हेर्दै गएका छौँ र आज पनि त्यो विषयलाई हामी हेर्ने नै छौँ। र सारा इजरायलीहरूले पनि सोचेकै थिएनन् कि उनीहरू पनि सोचेकै थिएनन्, उनीहरू पनि एकै दिनमा 23,000 मर्नुपर्ने कारण मैले यो अघि नै हिजै भनिसकेको थिएँ। यो भवसागरदेखि पार गर्नेवाला हामी सबै मानव जातिलाई त्यो लाल समुद्रदेखि पार तारेर त्यो यर्दन नदी तर्ने एकमात्र प्रभु येशू ख्रीष्ट उद्धारकर्ता या छुटकारा दिनेवाला हुनुहुन्छ। यो कनान देश या त प्रतिज्ञाको देश, यो त एक इजरायलीहरूको निम्ति भौतिक र आशिषहरूले भरिपूर्ण एक भौतिक क्षेत्र थियो। त एकचोटि हामी ध्यान दिउँ, ती 6 लाखभन्दा बढी इजरायलीहरू लाल समुद्र त तरे, तर यर्दन नदी तरेनन् भने के फाइदा लाल समुद्र तरेको? तिनीहरू कनान प्रवेश गर्न सकेनन्। कनानमा पस्नलाई यर्दन नदी तर्नै पर्थ्यो। यो कनान देश चाहिँ दुध र मह बग्ने देश भनी बाइबलले बताएको छ। यहाँ हामीले भौतिक क्षेत्रको दुईवटा तस्बिर हामी देख्दछौँ, एक मिश्र, अर्को कनान। मिश्र देश हाम्रा पिता पुर्खा अनि पुर्खौली रीतिथिति परम्परा, दासत्व र बन्धन, आत्मिक मुर्दापन हो। मरुभूमिको स्पष्ट तस्बिर हो र छुटकारा बिनाको जिन्दगी। कनान देश एक दासत्वबाट छुटकारा पाएर एउटा नयाँ देशमा, एउटा नयाँ जीवनमा प्रवेश, अर्थात् मिश्रको दासत्वबाट छुटकारा र लाल समुद्र पार गरी यर्दन नदी तरेर नयाँ जीवनमा प्रस्थान गरे। त्यो इजरायलीहरूको जीवनमा कनान देशभित्र पस्दा भन्दा कस्तो बडो आनन्दको कुरा हो कि कुनै प्रकारको विधि विधान दासत्वमा थिए। नयाँ भन्ने बित्तिकै पुरानो थिएन, अब छँदै थिएन। उनीहरूमा कुनै आपत्ति थिएन। कति आनन्द! अब उसो परमब्रह्म प्रजापति सृष्टिकर्ता परमेश्वरमाथि भरोसाको जीवन हो। लाल समुद्र तरेर यर्दन नदी तरिएन भने कनान देशमा पस्न सकिँदैन थियो। यसरी हाम्रा पिता पुर्खाहरूले धर्म, कर्म, परम्परा, विधि विधान, रीतिरिवाज, हर प्रकारका व्यवस्थालाई कायममा राखी तीर्थ यात्रा व्रत आफैलाई हियाएर शरीरलाई शास्ति दिएर उद्धार पाएनन् भने के फाइदा? स्वर्गको नागरिकता पाएनन् भने के लाभ? धर्म, कर्म, उद्धार र छुटकारा दिने एकैजना हुनुहुन्छ, छुटकारा दिने एकैजना हुनुहुन्छ। आखिरमा प्रभुको कृपा हो, यो येशूको अनुग्रह हो। उहाँले मात्र हामीलाई सबै बन्धनहरूबाट छुटकारा दिनुहुन्छ अनि पार तार्ने जीवन उहाँले मात्र पार गर्न सक्नुहुन्छ। जसको अर्थ परमेश्वरले हाम्रो निम्ति जे गर्नुभयो त्यसलाई ग्रहण गर्नु, स्वीकार्नु, मानिलिनु, यो हो त्यो अनुग्रह। कनान देशलाई जोड दिएर हाम्रो विगत अवस्थालाई शारीरिक एवं आत्मिक यात्राको होस् भने भौतिक देश हाम्रा पिता पुर्खाहरूलाई दिन्छु भनी परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। यो स्वर्गमा छैन, कनान स्वर्गमा छैन। यो एक भौगोलिक क्षेत्र हो। सारा ती 6 लाखभन्दा बढी इजरायलीहरूले मिश्र देशबाट पूर्ण रूपमा छुटकारा पाई लाल समुद्र पार गरी र यर्दन तरेपछि पुग्ने देश हो कनान। यो भौतिक कुरा हो, यो देश हो, जग्गा हो, जमिन हो, उपभोग गरी खाने ठाउँ हो, देश हो। आज हामी पनि यो स्वर्ग राज्यमा पसेर प्रवेश गर्नका लागि हामीले पूर्ण रूपमा पाप, अपराध, श्रापबाट येशू ख्रीष्टको रगतले पखाले छुटकारा उद्धार पाए मात्र यो अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न सकिन्छ।
अब विचार गरौँ, परमेश्वरको प्रेम कति अनिवार्य छ, कति महान छ परमेश्वरको प्रेम। परमेश्वरले हामीलाई कति माया गर्नुहुन्छ अनि जुन कुराको अनुभव हामी गर्न सक्दैनौँ। पापले दुर्गतित भएका संसारमा अन्याय मान्छेहरू, ईश्वरको सृष्टिलाई ईश्वर ठाने कति काम कुरोहरू कार्यहरू गरिरहेको अवस्थामा दयाले पूर्ण उदेकको युक्ति निकाल्नुहुने पराक्रमी परमेश्वर, सनातनको पिता, शान्तिको राजकुमार यस दूषित जगतमा ती घिन लाग्दा पापीहरूलाई बचाउन स्वर्ग छोडेर धरतीमा आउनुभयो, ताकि सबै मानवले मात्र उद्धार पाउनको लागि। अनि मोक्षको साक्षात रूप भजन सङ्ग्रह 3:8 छुटकारा परमेश्वरबाट आउँछ, तपाईँको आशीर्वाद तपाईँको प्रजामाथि रहोस् भनेको छ। मोक्ष मनको संस्कृत भनेको संस्कृत भाषाको शब्द हो, जसको अर्थ दासत्व तथा बन्धुवाईबाट छुटकारा पाउनु हो, व्यवस्थाको बन्धनबाट छुटकारा पाउनु। उद्धारको सारा काम प्रभु येशू परमेश्वरले कलवरी क्रुसमा पहिला पुरा गर्नुभयो। मानिसले केही गर्नु पर्दैन, केवल विश्वासद्वारा, उहाँको विश्वासद्वारा उद्धार छुटकारामा हामी प्रवेश गर्न सक्छौँ। पापको दासत्वबाट छुटकारा पाउनुको निम्ति हामीले ख्रीष्टसँग आफ्नो पहिचान र ख्रीष्टसँग हाम्रो पुरानो मनुष्यत्व क्रूसित भएको सत्यतामा विश्वास गर्नु आवश्यक छ। रोमी 6 अध्यायको 6 देखि 11 पदमा जब हामी पढ्छौँ भने हाम्रो पुरानो मनुष्यत्व पाप स्वभाव अर्थात् हामीमा केन्द्रित भएको अहं जीवन येशू ख्रीष्टसँग र हाम्रो पापको दासत्वबाट छुटकारा दिनुभएको छ। हामीलाई पापको बन्धनबाट स्वतन्त्र गरिएको छ। विश्वास गर्नेहरूलाई पापको अधीनतामा जीवन बिताउनु पर्दैन, किनकि येशूको रगतमा पूर्ण उद्धार छ। प्रस्थान 6:6 मिश्रहरूका बोझमुनिबाट निकाल्नुहुने र तिनीहरूको दासत्वबाट छुटकारा दिनुहुने म तिमीहरूका उद्धार गर्नेछु। प्रस्थान 12:13 तिमीहरू बसेका घरहरू त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ, म त्यो रगत देख्नेछु, तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु। त्यो हो उद्धार। हिब्रू 9:15 भन्छ, प्रभु येशू ख्रीष्टको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो हाम्रा पिता पुर्खाहरूको करारको समयमा भएको अपराधहरूबाट उद्धार पाइन्छ। संसारका सबै मानिसहरूको पाप चरम चुलीमा पुगिसकेका थिए। प्रभु येशू मनुष्यको शरीर धारण गर्नुभएर पूर्ण अवतार अर्थात् परमब्रह्मको साक्षात रूप लिनुभयो र सबै मानव जातिलाई पाप प्रायश्चितको निम्ति आफैलाई बलिदानको निम्ति अर्पण गर्नुभयो। र यो कुरो आज यहाँहरूको समक्षमा हामीले राखेका छौँ। र यस्तो महान कुरोलाई आज तपाईँ अनि मैले यो महान अनुग्रहलाई यदि तपाईँ अनि मैले विश्वास गरेनौँ भने हामी अवश्य पनि नाशमानमा हामी प्रवेश गर्नेछौँ। अनि त्यो स्वर्गमा जानुको लागि येशू केवल बाटो हुनुहुन्छ। उहाँमा विश्वास गऱ्यौँ भने उहाँको अनुग्रह हामीमा रहन्छ अनि उहाँले हामीलाई सबै कुराहरूबाट छुटकारा दिनुहुनेछ। हवस्, परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। र आज हामी आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, अनि जतिले तपाईँको वचनलाई सुनेका छन्, बुझ्ने मन दिनुहोस्, विचार दिनुहोस्, अनि बुझेर तपाईँको अनुग्रहलाई अप्नाएर, तपाईँको उद्धार, तपाईँको छुटकारालाई अप्नाएर तपाईँको त्यो स्वर्ग देशको नागरिक बनेर तपाईँमा रमाउन सकुन्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।